Hello hello guys, good morning and नमस्ते सबैजनालाई। आज चाहिँ हामी घरदेखि गुम्बासम्मको सफर यात्रा सुरु गर्दैछौँ। आजदेखि चाहिँ रेगुलर भ्लग आउनेछ मेरो है त। हामी गुम्बा जाँदैछौँ। आधी बाटो चाहिँ पुगिसक्यौँ हामी। बिचमा चाहिँ हाम्रो खेलाडी किङहरूले चाहिँ यहाँ उल्लु देखेर सिकार गर्दैछन्। अब सिकार कस्तो हुन्छ हेरौँ न त। उल्लु चाहिँ यहाँनिर बसेका छन् माथि है। अब हेर्न सक्नुहुन्छ मजाले। अब दिउँसोमा आँखा देख्दैन भन्छन् उल्लुलाई चाहिँ, त्यही भएर पनि होला। हामी तिनजना छौँ यहाँ, देखाएको छैन त्यसले, मस्त बसेको छ। निशान हेरौँ है त खेलाडी हाम्रो। हाम्रो खेलाडी चाहिँ यहाँ नै हुनुहुन्छ। कस्तो निशान हुन्छ हेरौँ है त। हेर्न सक्नुहुन्छ। निशान चाहिँ मिस भयो, कतै हान्नु हुँदो रहेछ है। ल अलिकति नभन्नु न, मिस्टेक अलिकति नै हुन्छ। भएन, मिसन सक्सेस भएन। अब मार्का थिच्दा पनि कस्तो राम्रो हुन्छ र। ठिक छ, हामी गुम्बातिरको बाटोमा छौँ है। गुम्बा चाहिँ राम्रोसँग देखाउँछौँ हामीले चाहिँ। हेर्न रेडी हुनु होला। हाम्रो गुम्बा चाहिँ एउटा गुम्बामा चाहिँ हाम्रो शङ्खताल पनि छ। यो गुम्बा चाहिँ गुरुङ परिवारले गर्नुभएको हो। अनि यो गुम्बा जाने बाटो चाहिँ अलिक मन परेन मलाई, यस्तो छ हेर्नु। अब के भन्ने प्रदेश सरकारलाई, स्थानीय सरकारलाई के भन्ने थियो, बोर्ड टाँगेको थियो प्रवेशद्वार भनेर है। तपाईँलाई हामी देखाइदिउँ कि यो चाहिँ हेर्नुहोस् गाइस, जङ्गलको बाटो पनि यस्तो राम्रो गराएको छ कि पुरै यो टाइल भन्छ कि के भन्छ, यस्तो दामी गराएको छ। यतिको त मेरो घरमा पनि छैन। अनि यो चाहिँ ताल, यो चाहिँ गोल पार्क है, गोल पार्क जस्तो हो यो। ट्याक्क तपाईँहरू रनिङको लागि पनि आउन सक्नुहुन्छ, आउनुहुन्छ धेरैजना रनिङको लागि आउनुहुन्छ। यो चाहिँ बस्ने बेन्च भनौँ, यसमा चाहिँ जो पनि बस्दा हुन्छ, कपाल पनि बस्नु मिल्छ, चार पाँचजना बस्नु मिल्छ। राम्रो गराएको छ अहिले चाहिँ। यो बाटो चाहिँ के भनौँ, यो हाम्रो घरमा पनि राम्रो छ कि यहाँ जङ्गलको बाटो यस्तो राम्रो छ हेर्नु। यो टाइल लगाएर पुरो बजेट चाहिँ राम्रो पारिदिएको रहेछ। अहिले चाहिँ अब मान्छेहरू विदेशबाट घर आउँछन्, आफ्नो परिवारसँग घुम्नको लागि पनि राम्रो छ। यहाँ चाहिँ घुम्न आउन सक्नुहुन्छ। यो लोकेसन चाहिँ हाम्रो यो पिपरीदेखि उत्तर पर्छ, झुलुङपुलदेखि डाइरेक्ट आउँछ। यो गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। यो गुम्बा भनेर ट्याक्कै म्यापमा पनि हेर्न सक्नुहुन्छ है त। म्यापमा छ यो चाहिँ। हाम्रो घर चाहिँ डाँडा काँडातिर भएको भएर रमाइलो नै लाग्छ, हिँड्दा घुम्दा रमाइलो नै लाग्छ होइन। यहाँ घुम्ने ठाउँ चाहिँ धेरै छ, देख्न सक्नुहुन्छ जङ्गलहरू, यो चाहिँ जङ्गल पर्छ, यता घुम्न सक्नुहुन्छ। पिकनिकको लागि पनि आउँछ है गाई चाहिँ, पिकनिकको लागि पनि आइराखेको हुन्छन् मान्छेहरू। हामी चाहिँ आएको छैन, अब हाम्रो नजिक भएर टाढा जस्तो चाहिँ अरूजना चाहिँ आइराखेको हुन्छ पिकनिकको लागि। तपाईँ पिकनिक खाएर नुहाउन मनोरञ्जन गर्न पनि सक्नुहुन्छ। यो चाहिँ ताल है, यो शङ्कर ताल। यो माथिको भ्यू चाहिँ डाँडा, यो कलङ्की डाँडा पर्छ। अब चाहिँ म गुम्बा देखाउँछु तपाईँहरूलाई है। धेरैजनाले देख्नु भएको छ, मलाई थाहा छ, यो राप्ती गाउँपालिकाभित्र मान्छे धेरैले देख्नु भएको छ होला। तर पनि सुरुको भ्लग भएको कारणले मैले आफ्नै गाउँबाट सुरु गरौँ भनेर देखाउन खोजेको। हेरिदिनु होला, हेरेर अब घुम्न आउनु होला। आउनु भएको छ भनेपछि ठिक छ, आउनु भएको छ, देख्नु भएको छ, देख्नु भएको छैन भनेपछि आउनुहोस्, हेर्नुहोस्, राम्रो छ घुम्नको लागि, फ्रेस मुड हुन्छ। बिहान मर्निङ वाक आउँदा पनि हुन्छ है, फ्रेन्डसित आउँदा पनि हुन्छ, बिहा भएर आउँदा पनि हुन्छ, फ्यामिलीसँग आउँदा पनि हुन्छ। यहाँ पिकनिकको पनि व्यवस्था छ है। हेर्न सक्नुहुन्छ गुम्बा जाने बाटो एकदम भिआइपी भनौँ कि, एकदम राम्रो नै छ कि यो बाटोहरू भयो है। यो चाहिँ हाम्रो गुम्बाको प्रवेशद्वार होइन, के लेखाएको छ हेर्न सक्नुहुन्छ। खासै पढ्न चाहिँ आउँदैन, आफै पढ्नु होला है त। राम्रो छ एकदम घुम्नको लागि, बस्नको लागि, अब सानो तिनो पार्टी गर्नको लागि राम्रो छ होइन। हाम्रो यहाँ चाहिँ धेरैजना आउनुहुन्छ यता घुम्न चाहिँ, टाढा टाढादेखि पनि आउनुहुन्छ। यो चाहिँ गुम्बा हो, गुम्बा यो गुरुङ जातिको साइड हुन्छ होला, खासै थाहा त भएन। गुम्बा नै लेखाएको छ, गुम्बा नै हो। हेर्न सक्नुहुन्छ भित्रको भ्यू चाहिँ है पुरै। अब यो चाहिँ हाम्रो एकदम ठुलो मूर्ति रहेको छ गौतम बुद्धको, हेर्न सक्नुहुन्छ है त। यसलाई चाहिँ के भन्छ थाहा भएन नाम चाहिँ है, यसरी घुमाउँछ नि यो चाहिँ। अब घुमाएको अरूले देखेर नै घुमाएको मैले पनि थाहा थिएन। भ्यू हेर्न सक्नुहुन्छ गुम्बाको, राम्रो छ उता जे होस् राम्रो छ है। यता चाहिँ घुम्न आइराख्नुहुन्छ मान्छेहरू पनि, राम्रो छ। अनि पिकनिकहरू के के खाएर पानीको व्यवस्था पनि छ, खानुको लागि पानी है, पानी पनि छ भने तपाईँहरू फोटो सोटो खिच्न सक्नुहुन्छ, यता फोटोहरू, भिडियोहरू, टिकटकहरू बनाउन सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यो तल यो के भन्छ माथि पूजा गर्ने, अनि लोसारको बेला चाहिँ तल चाहिँ खानपिनको लागि हुन्छ है, तल चाहिँ खानपिनको लागि हुन्छ। खानपिनको लागि चाहिँ तलै गराउनुहुन्छ, त्यो खानपिनको लागि बनाएकै हो है। म तपाईँलाई एकछिनपछि त्यो पनि देखाउँछु, हेर्न सक्नुहुन्छ राम्रोसँग होइन। हेर्नु जाने बाटो चाहिँ यही हो, राम्रो छ, विकास चाहिँ राम्रो गरेको छ। बोटहरूमा यस्तो राम्रो पेन्टिङहरू छ है, छेउछेउमा पनि रुखहरू, के भन्छ आँपको रुखहरू रोपेको छ, राम्रो छ। यी बोटहरूलाई संरक्षणको लागि गोलो गराएको छ। यो चाहिँ स्वामीको बोट हो है। यो चाहिँ लोसारमा, गुरुङ लोसारको बेला गराएको होला। यो चाहिँ अलि पुरानो भइसकेको छ, अर्कोचोटि चाहिँ नयाँ टाङ्गिन्छ होला। अनि यो चाहिँ पुरै राउन्ड यस्तै जालीले नै कभर गरेको छ, लगभग 3-4 बिघामा होला। यो चाहिँ 3-4 बिघाभित्र छ। ठिक छ, राम्रो छ यो चाहिँ। अनि के भन्नु, मेजबानको लागि अघि पनि भनिसकेँ मैले, यो चाहिँ खानपिन अनि प्रोग्राम चाहिँ यही नै हुन्छ है। प्रोग्राम हुने ठाउँ चाहिँ यही हो गाइज, हेर्न सक्नुहुन्छ यो। ओहो, यो चाहिँ फोहोर चाहिँ अलिक भएन, यो के भन्छ बच्चा बच्चीहरू यो शनिबारको बेला आएर फोहोर गरिदिएछ। हिजो सायद हिजो गरेको थिएन, हिजो पनि आएको थियौँ, फोहोर गरिदिएछ यहाँ। ओहो, म के भन्न चाहेँ भनेपछि होइन, अब हिजो देखे अनुसार उनीहरू चाहिँ 8-9 क्लासमा पढ्छ। अब त्यतिमा पढ्ने विद्यार्थीहरूले यस्तो फोहोर चाहिँ गर्नु भएन। गुम्बा क्षेत्र होइन, धार्मिक स्थल जस्तो एउटा धार्मिक स्थल हो भनेपछि फोहोर चाहिँ नगरिदिनु होला यसरी होइन। नेक्स्ट टाइम अब किन भनेपछि धार्मिक स्थल भनेको हाम्रो एकदम पूजा गर्ने ठाउँ हो, मान्नुपर्छ, संरक्षण गर्नुपर्छ। यसरी यस्तो गरेर यस्तो फोहोर गरेर एकछिनको समय त हो नि, कुन टाइम लाग्छ यो सफा गर्नु होइन। यो चाहिँ सफा राख्नुपर्छ। यहाँ चाहिँ हामीले नगरे कसले गर्ने भन्ने टाइपको सोच्नुपर्छ क्या। ठिक छ, केही छैन। यो चाहिँ म सफा गरिदिन्छु है। नेक्स्ट टाइम चाहिँ जसले फोहोर गर्नुहुन्छ अनि अथवा म नै आए भए पनि म नै सफा गर्छु, म नै आए पनि म सफा गर्छु होइन। तपाईँहरू आउनुहुन्छ, तपाईँहरू सफा गर्नुहोस्। सबैजनाले आफ्नो बानी सुधार्नुपर्छ है त। यो चाहिँ अहिले म सफा गर्छु। सबै यो केटाकेटी होला खाएर यता फोहोर गरिदिएको रहेछ है। यो चाहिँ एउटा प्लास्टिक दियो, अनि यिनीहरू चाहिँ यसमा हालिदियो है त। यो सरसफाइ भयो, यो कटर पनि ल्याएको रहेछ यसको लागि। म चाहिँ के भन्न चाहेँ भनेपछि गाइज होइन, यति खाँदा जाँदा यति त फोहोर रहेछ, कति टाइम लाग्थ्यो होला। अब यो केही नभएको पनि यो 8-10 जनाले पार्टी गरेको फोहोर हो है। त्यो चाहिँ मैले साफ गरिदिएँ भने चाहिँ नेक्स्ट टाइम चाहिँ आफै सफा गर्नु होला। खाएको छैन, डस्टबिन पनि व्यवस्था छ, डस्टबिनमा त्यसरी हाल्नुहोस् ल है त। केही दिक्कत छ छैन नि, खाँदा मजा आउँछ भनेपछि साफ पनि गर्नुपर्छ है त। यति चाहिँ भन्न चाहेँ, सबैले यो राम्रो गुणलाई चाहिँ फलो गर्नु होला। किनभनेपछि हामीले आफ्नो बानी व्यवहार राम्रो गर्नको लागि आफू नै तत्पर हुनुपर्छ क्या, अरूले सिकाउँदैन क्या होइन। आफूबाट नै सुरु गर्नुपर्छ राम्रो बानीहरू होइन। यस्तो राम्रो छ, राम्रो फेसिलिटी दिएको छ होइन, तर पनि मान्छेहरू फोहोरहरू गर्छ अनि सफा गर्दिन्न। गुम्बा घुम्न आउँछ र धार्मिक क्षेत्र जस्तो ठाउँमा होइन, गर्नु चाहिँ भएन। अहिले चाहिँ केही छैन, अब कुरा नगरौँ है। ठिक छ, गुम्बा हेर्नुहोस्। यो चाहिँ हाम्रो गाइज गौतम बुद्धको मूर्ति होइन, लास्ट ठुलो रहेको छ, भित्र छ। अहिले चाहिँ चाबी लगाएको छ, त्यही भएर देखाउन चाहिँ सक्दिनँ म है। यो चाहिँ अब चाबी लगाउनु भएको छ, देखाउन सकेन है। अनि तपाईँलाई म भनिदिउँ कि नास्ता गरेर हात धुने पानी पनि व्यवस्था छ, यो पिउन पनि हुन्छ, यो पानी पिउने पानी नै हो यो चाहिँ। अनि पानी खाइसकेपछि चाहिँ यसरी बन्द चाहिँ गरिदिनु होला सबैजनाले होइन। ओके ठिक छ गाइज, आजको लागि चाहिँ यति। आजदेखि चाहिँ मेरो भ्लग कन्टिन्यू आउनेछ। अनि यति जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नेक्स्ट भ्लगमा भेट्नुहुनेछौँ हामी चाहिँ। Okay, bye.